हेलो नमस्ते। आज फागुन 26 गते दिउँसो करिब 12:50 बजेको समयमा निर्वाचन आयोगले सार्वजनिक गरेको समानुपातिक निर्वाचन प्रणालीतर्फको मतको आधारमा दलहरूले के कति सिट पाउँछन् भन्ने विषयमा अपडेट लिएर म उपस्थित भएको छु। 1,04,62,000 मतगणना भइसके पछाडिको तथ्याङ्कको विश्लेषण हो। यो अङ्कहरू यहाँ हालेको छ, निर्वाचन आयोगको डाटा भइहाल्यो यो होइन। यसलाई मैले यहाँ एक्सेलमा हालेर हिसाब गरेर प्रस्तुत गर्ने गर्छु। यो सूत्रमा मैले राखेको छु, ल्याएर कपी गरेर पेस्ट गर्ने बित्तिकै आफ्नो सिस्टममा आउँछ। यसलाई मैले अब यहाँ वर्डमा ल्याएर विश्लेषण गरेको छु है। यो भिडियो चाहिँ अलिक फरक छ है, तपाईँलाई मैले यसभन्दा अगाडि पठाएको भन्दा थप इन्फर्मेसन मैले के दिएको छु। 26 गते दिउँसो 12:38 बजेसम्मको डाटा हालेर तयार गरेको हो। टोटल भोट गनिसकेको भोट 1,04,62,334। यसको 3% भनेको 3,13,871 हुन आउँछ। अब 3% को थ्रेस होल्ड कटाउने 6वटा राजनीतिक दल छन्, रासपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपा। ती सबै दलले प्राप्त गरेको अङ्क यहाँ देख्न सकिन्छ। म टोटल अङ्क मात्रै भन्छु, बोल्छु। यो 6 दलको कुल मत चाहिँ 95,92,337 भोट छ। यसमा चाहिँ टोटल सदर मतको मतमध्ये 6वटा दलले प्राप्त गरेको मत घटाउँदा चाहिँ 8,69,997 मत चाहिँ यो मत चाहिँ खेर गयो। 3% को थ्रेसहोल्ड कटाउन नसकेका कारणहरूले साना दलहरूले प्राप्त गरेको यो मत बापतको सिट उनीहरूले पाउँदैनन्, यो मत चाहिँ खेर गयो है। यस्तो हुन्छ, यो सेन्ट लग मेथड हो। यसमा चाहिँ 1, 3, 5, 7, 9 लगायतका बिजोर अङ्कहरूले भाग गरेर भागफल निकाल्ने हो। यो जुन जुन भागफल निकालिसके पछाडि ठुलो भागफलले पहिलो सिट पाउँछ होइन, त्यो नियम हो यसको। 115सम्मको भाजकले भाग गर्नुपर्ने स्थिति भएको छ यसमा 58 सिटका लागि। यी सबै भागफलहरू हुन् यहाँ राखिएको भागफल, र यो पहेँलो गरेको जति भागफल चाहिँ यो चाहिँ सिट पाउने भागफलहरू हुन् है। यो रासोपाको लागि 58 सिट भयो, अनि काङ्ग्रेसको लागि 19औँ सिट भयो। योदेखि माथितिरको जति सबैले सिट पाए, तलतिरको कालो जतिले पाएनन्, पहेँलो जतिले सिट पाए भनेर बुझ्नु पर्यो है। अनि यो एमालेको हो, यहाँदेखि माथितिरको अङ्कले सिट पायो। यो नेकपाको हो, यहाँदेखि माथितिरको अङ्कले सिट पायो। यो श्रम संस्कृतिको यहाँदेखि माथितिरकोले पायो। त्यसै गरी राप्रपाको पनि यहाँदेखि माथितिरकोले सिट पायो। यसरी सिट वितरणको तरिका चाहिँ यो हुन्छ। हिसाब गर्ने तरिका मैले अर्को भिडियोमा भनेको छु होइन। अब लगभग चाहिँ यो 58 सिटबाट तलमाथि हुने जस्तो देखिँदैन है। अहिलेको जुन बाँडफाँड छ यो बाँडफाँडबाट तलमाथि हुने जस्तो देखिँदैन। मैले यसअघिको भिडियोमा भने चाहिँ कुल मत घन्टीको 183, रुखको 37, सूर्यको 25, ताराको 17, माटोको 7, हलोको 5 र महावीर पुन स्वतन्त्रको 1 गरेर टोटलमा 275 सिट यसरी बाँडफाँड हुन्छ। अब केही भोटहरू मात्रै गर्न बाँकी होला, सायद 2-3 लाख होला जस्तो लाग्छ मलाई। 1 करोड 7 लाखको चाहिँ अनुमान गरिएको छ। 60% भोट खस्यो भनेपछि 1 करोड 4 लाखको हिसाबसम्म आइपुग्दा चाहिँ यस्तो स्थिति छ। हवस् त, मेरो भिडियो हेर्दै गर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न अनुरोध छ। हवस् त, नमस्कार।